कालेबुङको रेली रोडमा चोरी भएको घटनाको खबर अगाडि आएको छ। सुरक्षा सतर्कता अपनाउन हामी स्थानीयवासीहरूलाई आग्रह गर्दछौँ। कालेबुङ रेली रोड क्षेत्रमा हालै भएको चोरीको घटनाले स्थानीय बासिन्दाहरूलाई थप सतर्क रहन आवश्यक रहेको सङ्केत दिएको छ। घरधनी रत्नबहादुर शशाङ्कर परिवारसहित 4 दिनका लागि सिलिगुडी गएको बेला अज्ञात व्यक्तिहरूले घरको ताल्चा फोडी करिब 8.5 तोला सुनको गरगहनाहरू तथा नगद रकम चोरी गरेको जनाइएको छ। पीडितका अनुसार चोरी गरिएको सुनको गरगहनाहरूको अनुमान मूल्य करिब 14देखि 15 लाख रुपियाँसम्म रहेको जनाइएको छ। घटनापछि कालेबुङ प्रहरी थानामा एफआइआर दर्ता गरिएको छ भने प्रहरीले आवश्यक अनुसन्धान अघि बढाएको जनाइएको छ। यस घटनाले लामो समयका लागि घर खाली छोड्दा आवश्यक सुरक्षा व्यवस्था अपनाउनु पर्ने आवश्यकता औँल्याएको छ। स्थानीयवासीहरूले घर छोडेर बाहिर जाँदा छिमेकीलाई जानकारी गराउने, सीसीटीभी जडान गर्ने, बहुमूल्य सामानहरू सुरक्षित स्थानमा राख्ने तथा नियमित निगरानीको व्यवस्था मिलाउनु पर्ने सुझावहरू दिएको छ। प्रहरीले पनि शङ्कास्पद गतिविधिबारे तत्काल जानकारी गराउन सर्वसाधारणहरूलाई अनुरोध गरेको छ। बढ्दो यस्ता घटनालाई मध्यनजर गर्दै समुदाय र प्रहरी बीचको सहकार्यले मात्र सुरक्षा व्यवस्था अझ प्रभावकारी बन्न सक्ने विश्वास व्यक्त गरिएको छ।
पाइन्थ्यो भने चाहिँ मलाई
यहाँ ब्याग ढुन्डाको पर्सै छैन, त्यो
हो नि,
उहिलेदेखि जम्मा गरेको नानीहरू सानो सानो हुँदादेखिको।
धन्न कागजपत्रहरू चाहिँ मैले पाएँ हो।
हो नि।
त्यस्तो होइन यिनीहरूलाई म चाहिँ भन्छु
10-11 बजीतिरै
हेलो, हाँ डीटीडीसी हुआ।
अहिले नि लोकलै केटाहरू लाग्ने काममा यताउति गर्ने, तलब गरेर राम्रो काम छिटो गर्छ भने के के सोचिरहेको काम गर्छ हरेक जग्गा बिगारै त भइरहेको छ नि।
हाँ, क्या? कुछ नहीं है, कुछ नहीं है, कुछ नहीं है सोने का बिल।
त्यो पर दसैँमा त्यो मजाको रङ गरेको हो।
उसका तो सोने का सुन दुकान में हो सकता है, यहाँ सब खाली है।
यसमा दामी घडी थियो, घडी।
रिसीव हो गया, यहाँ पूछ रहे हैं
रङ दुई चार दिन आउँछ
घडीहरू लगेछ
ऑफिसर।
भनेर
नि हौ डल्लै।
ठीक है।
सक्नु सक्नु आएर गएको भरे सबै खोज्दा
पुरै चोर्दैछन् सबै।
कहाँ छ भाइ अहिले?
म त ला यस्तो लुगाहरू लग्दैछ।
दुईवटा
ए त्यो भोकमारे चोरै होइन।
लुगा त छैन, खुकुरीहरू रहेछ
कहिले आएको?
ए त्यो
हो।
कहिले
नभए त खुकुरी पनि लान्थ्यो नि त।
भोकमारी चोर, भोकमारी चोर होइन कि त्यो चाहिँ
यहाँनिर पनि खोदालेछ, यसमा नि, यसमा पनि
ए
त्यो नछुनु राख्छ नि।
खोदालेछ,
त्यस्तो त्यो खाने भोकमारी केटाहरू चाहिँ होइन कि नभएदेखि तपाईँहरूको पित्तलको भाँडाहरू सबै लान्थ्यो हो।
खोदालेछ।
उनीहरू चाहिँ अब खतरा खालको चोर
अनि त्यसलाई डरलाग्दो सामान लगिदियो अन्त।
त्यो घडी त अस्ति अब त्यो भित्र पेन्ट झुन्डाएकोमै अब
हो नि।
यो
त्यो त अर्कै कुरो हो कि, तर घरको अब निस्किनेमा त इन्टरलकै हुन्छ, अब भित्र लाउने कुरा आएन त्यो त। तर बाहिरबाट ताला पनि राम्रो खाले त अब लाउनै पर्ने रहेछ, दुइटै हुनुपर्ने रहेछ।
त्यो उयो चाहिँ
सबै ब्यागबाट लग्दैछ पैसाहरू पनि। अनि माथि माथिको गेटहरू कसरी चाहिँ खोल्यो हो यो?
सुन चाहिँ यसमा राखेको थियो होला भित्र।
ए हुन्छ।
त्यो ब्यागमा पनि पैसा थियो, खाली बनाइदिएछ।
हामी त झन् एउटा तला
अझै रुमाल पनि उयो गर्दैछ, जलाइदिएछ।
हजुर।
जलाउन पनि कोसिस गरेको रहेछ हौ।
त्यो घर त सबै जान्ने मान्छे
अन्त यस्तो यस्तो चिजहरू पनि छ त, बाँडेर त खपडा खुम्रो लान्छ नि।
र त हाल्यो बोरामा हिँड्दै
अन्त यो काँसहरू महँगो छ नि त काँस त।
त्यही त, त्यो त पुरानो अरिजिनल काँचहरू हो, अहिलेको डुप्लिकेट पनि
होइन, रुमाल पनि जलाएको क्या यहाँ फ्याँके।
अन्त महँगीहरूलाई
खोलेछ यता।
चाबीले खोलेको हो।
काँसहरू पनि त लानु पर्ने हो नि।
तिनीहरू निक्लिनु नि यतैबाट निक्लेछ नि।
यहाँबाट होइन।
यहाँ यो काम गर्ने मान्छे 7-8 7 7-8 7जना लगाएको छ यहाँ कि यिनीहरू पनि
चिम्नीले चाहिँ उयो भएको नै होला है, है आँट भ्याउ पाएकै होला।
अब इन्भेस्टिगेसन गर्छ नि।
बुझिरहेको हुन्छ कि भाइ। अब यिनीहरू हाम्रो भाइहरू त्यही भङभुङ भन्ने, कसैलाई केही यस्तो उस्तो भन्ने, अब मिस्त्रीहरू हो घेन्नुमा हुन्थ्यो। कति किसिमको आयो, सबै एउटा नासो कहाँ छ त यहाँ? यस्तो त हरेक गाउँमा भइरहेको छ त, हरेक गाउँमा क्या चोर चाहिँ सबैले मद्दत गर्दछ यो घर
त्यो त त्यो पुरानो नोटहरू थियो नि, त्यो पनि लगेछ।
त्यो हरियो
गर्ने।
अँ, हरियो ब्यागको ब्याग चाहिँ खाली।
हरियो ब्यागै लगेछ। चाहिँ यहाँबाट आउँछ होला हौ,
कुरा चाहिँ एउटा सजिलो भयो, यो सिँढी तल झर्ने भयो नि, दरवाजा माथि भएको छ अलिकति त्यो रोडको उयो त्यसमा। अब यहाँ तल भएपछि त अन्त तल त उयो हुँदैन।
थाहा पाएन।
अब हामी मर्ने बेला यहाँनिर भइसक्यो, अहिले चोरले चाल पाउँछ मान्छेको सम्पत्ति थियो यहाँ पहिला होइन।
त्यही त।
कति किसिमको मिस्त्रीलाई बोलायो, तिनीहरूको मनमा के छ कसले जान्ने है।
त्यही त एक सौको भए पनि लगाएर दियो भने त्यो हुन दिन्छ होइन क्या हौ, त्यो हुन्छ नि
काम गरेको सुरु गर्छ, अब के छ।
यस्तो।
अच्छा, तपाईँको घरमा चोरी भएको खबर अहिले प्रकाशमा आएको छ, के कस्तो के भयो?
हुनु चाहिँ के भयो भन्दा चाहिँ आमा बाबा सिलगढीमा हुनुहुन्थ्यो, हामी सिलगढीमै बस्छौँ, म र भाइ त। आमा बाबा पनि थर्सडे जानुभएको थियो सिलगढी र 4 दिनदेखि वहीँ हुनुहुन्थ्यो र आज चाहिँ हाम्रो आउने प्लान थियो बिहान। र बिहान हामी रेडी हुँदै थियौँ सिलगढीमा, हामीलाई फोन आयो हाम्रो माइली बडीकोबाट। फोन आउँदा माइली बडीले देख्नुभएछ घर डल्लै खुल्ला छ, सबै तहस नहस थियो सबै घरको कन्डिसन, भित्र ड्रजहरू सबै खुला पाउनुभयो। अब उहाँलाई के त थाहा थिएन के छ के छैन, तर त्यो घरको कन्डिसन चाहिँ एकदमै अनलफुली कोही एन्टर भएको कन्डिसनमा घर देखियो। अन्त हामीलाई इमिडिएटली इन्फर्म गर्नुभयो र उहाँबाट हामी इमिडिएटली निस्क्यौँ सिलगढीबाट र अराउन्ड 12:30मा हामी यता घर आइपुग्यौँ र हामीले इन्सपेक्सन गऱ्यौँ। चारवटै ड्रजको लकअपहरू सबै खुला थियो र लुगाफाटाहरू सबै छरिएको र हामीले इन्सपेक्ट गऱ्यौँ के के छ छैन भनेर। घरको कागजहरू सबै छ, तर मेन चाहिँ सुनहरू हामीले केही पाएनौँ।
कति जति थियो सुन?
अब अहिले हिसाब गर्दा झन्डै 8.5 तोला सुन, त्यसमा चेन, चुरा, औँठी, कानको तिलहरी, नोजपिनहरू सबै नै थियो। अन्त केही पनि छैन, सबै खाली छ, लकअपै सबै खाली छ, रसिदसँग नै छैन, त्यहाँ केही पनि प्रेजेन्ट छैन, थिएन। एट the same time तपाईँको क्यास अलिअलि क्यास थियो, त्यो पनि क्यास बेसी थिएन होला, क्यास 5देखि 10 हजार भित्रमा हुनुपर्छ, किन एक्ज्याक्टली भन्नु सक्दिनँ म। क्यास चाहिँ पिगी ब्याङ्कभित्र राखेको त्यो क्यासहरू थियो होला, त्यो पनि तोडेर लगेको छ। घडीहरू पनि लगेको छ,
अच्छा, तपाईँले सुनको कुरा गर्दा सुनको चाहिँ बिलसँगै हराएको छ?
बिलसँगै हराएको छ, केही पनि छैन, सुन राखेको जग्गामा केही पनि छैन, सबै खाली छ, लकअप डल्लै खाली छ,
सुन पनि छैन, बिल पनि छैन।
छैन छैन।
अच्छा, तपाईँहरूले यो विषयमा कालिम्पोङ थानामा एफआइआर गर्नुभयो?
हजुर, गरिसक्यो।
अब के चाहनुहुन्छ?
यसको राम्रोसँगले इन्भेस्टिगेसन होस्, फुल होप छ हाम्रो पुलिस प्रशासनमाथि, धेरै आशा गरेको छु, किनभने अब कहिले नभएको घटना आज हाम्रो घरमा भयो। त्यो बयान पनि गर्नु सकेको छैन। आमा बाबाको कन्डिसन धेरै, अब के भन्नु तपाईँलाई, I am not able to explain, I have no word, but म के भन्न चाहन्छु भने काइन्डली यसलाई एकदमै डिपली इन्भेस्टिगेसन, जति सक्दो फुल्ली इन्भेस्टिगेसन गरेर हाम्रो सामान पायो भने चाहिँ हामी धेरै धन्यवादी हुन्छौँ, त्यही भन्न चाहन्छु।